सो गाइज, आज हामी जाँदैछु त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, जुन काठमाडौँमा रहेको छ हैन, त्यही जाँदैछु।
रेकर्ड नै गरेको या।
हेर्न सक्नुहुनेछ, त्यहाँ पुग्न आँटिसकेको छु।
अहिले हामी एयरपोर्टमा आइसकेको छ होइन, हेर्न सक्नुहुनेछ यार, पुरै बिल्डिङै बिल्डिङ, लज एन्ड बार रहेको छ यार, कत्रो ठुलो। जे भए पनि
र अहिले यो जुन रोड हेर्दै हुनुहुन्छ पछिमा, यो भनेको खासमा त्रिभुवन इन्टरनेसनल एयरपोर्टको जुन काठमाडौँमा रहेको छ त्यसको ठिक अगाडिको भ्यू रहेको छ हैन।
हामी त आफ्नो गन्तव्यसम्म जाने हो।
अहिले हामी बाटोमै छौँ, रोडमै छौँ हैन। अब भित्र जानलाई 1 मिनेट लाग्छ। हेर्न सक्नुहुनेछ बाहिरको दृश्यहरू के कस्तो छन् भनेर। रमाइलो गरिन्छ मान्छेहरू धेरै जसो। हेर्न सक्नुहुनेछ यो कति राम्रो ठाउँ रहेको छ यार, लाग्दैछ कि म विदेशमा छु हैन। जे भए नि हेर्न सक्नुहुनेछ यार, पुरै यहाँ घाम ताम लाग्दैन क्या, एक त चिसो नै हुन्छ उतातिर काठमाडौँ, त्यही पनि यति गाछ वृक्ष लगाइदिएको छ नि कि गर्मी थाहा नै हुँदैन।
सो गाइज, अहिले हामी त्रिभुवन एयरपोर्ट आइसकेको छौँ है त। त्रिभुवन इन्टरनेसनल एयरपोर्ट हेर्न सक्नुहुनेछ। गाइज, हामी विदेश जान लागेको होइन होइन, यदि इनकेस कसैले सोधिदियो भने कहाँ जान लागेको भाइ, हामी पनि मजाले भन्ने, सर हामी त दाइलाई लिन आएको क्या। जे भयो नि हेर्नुहोस् है त, हामी आइपुगेको छौँ त्रिभुवन एयरपोर्ट होइन। त्यहाँ कन्ट्रोलर रहेको छ त्यहाँ माथि, त्यहाँबाट कन्ट्रोल गर्छ होइन, कता के के गर्ने भनेर। सो हेर्न सक्नुहुनेछ यार view, international terminal airport. So ल एउटा एक्सिडेन्ट भयो त्यहाँ, हेर्नुहोस् है, कसको गल्ती हो त्यो त थाहा भएन, तर मोड रहेको छ त्यही भएर फेरि कन्टिन्यू भइसक्यो होइन। पुग्न आँटिसक्यो यार, त्यो बारे जानु जाउँ यार, झन्डै अघि उडाइदिएको थियो क्या, त्यही भएर भन्छ नि क्रस हुँदाखेरि अलि हेर्नुपर्ने हुन्छ, नत्र त्यही हो कति बेला कसलाई हानिदिन्छ कसले र कसको ज्यान जान्छ भन्ने कुरा पनि थाहा हुँदैन क्या। आउन त आइसके, अब जान बाँकी छ। सो अब हामी पनि जान आँटेको है त गाइस, पुगिसकेको छौँ। अलि यता सम्झना बिर्सना ला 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 ला, झन् झन् बढ्यो तिर्सना ला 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 ला। इन्टरनेसनल एयरपोर्टमा आइसकेका छौँ साथी हो। यार हेर्दाखेरि कहिलेकाहीँ आँसु आउँछ क्या, हुन्छ नि यार, रुन मन लागिरहेछ, रुइदिउँ कि अलि। त्यो भयो भने यार रुन्छु भने को रुमाल लिएर पोछिदिन्छ, त्यही भएर रुँदिनँ है। याद आ रहा है, यहाँ फ्री दिएको छ है त, फ्री वर्ल्ड लिङ्क वाइफाई चलाउनको लागि।
र यता जुन स्क्रिन हेर्दै हुनुहुन्छ, यो स्क्रिनमा चाहिँ सो हुन्छ कि कुन फ्लाइट चाहिँ कति बजे जान्छ, कुन देश अर्थात् कुन ठाउँमा जान्छ है त।
अनि हाम्रो कति बजे
त्यो सम्पूर्ण कुरा यहाँ लेखिएको छ, मजाले हेर्नु होला हैन। जस्तो हाम्रो बस स्ट्यान्डमा बसहरू हुन्छ नि, कति न कति बसहरू हुन्छ, तर कुन बस कति बजे कुन ठाउँसम्म जान्छ त्यो लेखेको हुन्छ। हो त्यसै गरी यहाँ पनि प्लेनहरू धेरै छ क्या, बस स्ट्यान्ड जस्तै मानौँ न त्यो हो है त।
हेर्नुभयो
फरक यति हो, यो काठमाडौँ भएको कारणले गर्दा यो इलेक्ट्रोनिक सिस्टम राखिदिएको छ। र यहाँ आउने भनेको प्रायः जसो विदेश जाने नै हुन्छ, म जाँदिनँ, अर्को कुरा हो।
यहाँ सबै नै छ है त। अब के गर्ने, अलि यता हेर्दा नि आँसु आउँछ यार, र अरूलाई हेरेपछि मलाई आउँछ। जे भयो नि यार, अरूको त मान्छे आएको छैन, रुन्छ भने पनि रुमाल सुमाल लिएर पोछिदिन्छ होला, तर मेरो कोही छैन, त्यही भएर म रुँदिनँ क्या, बरु म हाँसु हँसाउँछु। हेर्नुहोस् गाइस, यो मायाको चिन्ह त भन्दिनँ, यहाँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट आएको छ भन्ने कुराको लागि धेरै मान्छे फोटो खिच्छ क्या, म यहाँसम्म आएको छु भनेर भन्नको लागि।
सो गाइस, हेर्न सक्नुहुनेछ सबैजना यहाँ एकपल्ट लास्टको माया चिन्नको लागि सबैजना फोटो खिच्छ होइन। अब भरे विदेश गएपछि अब कति वर्षमा फर्किने हो, हेर्न सक्नुहुनेछ होइन। सो ल जाउँ अब। मायाको डोली चढाइ लैजाउँला तिमीलाई सँगै। कसैको इमोसनल फेस हेराउन पाएको भए। के गर्न गएको उता? दम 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 के होइन।
यार काठमाडौँको एयरपोर्टमा यति मान्छे थियो नि कि कुरै छोडिदियो क्या, भिडियो बनाउनलाई पनि अलि लाज लाग्थ्यो होइन। तर के गर्ने यार, नचिनेको मान्छेको अगाडि भिडियो बनाऊ के बना के हुँदैन क्या। जे भयो नि यार, यो इन्टरनेसनल एयरपोर्टमा यति मान्छे हुनु भनेको मतलब सबै विदेशकै लागि आएको हुन्छ क्या, अरू ठाउँ नै जानको लागि। यार नेपालमा यति मान्छे यदि एकपल्टमा एक दिनमा यति विदेश जान्छ भने यार नेपालमा के कस्तो हाल हुन्छ होला, सोचेर नै यार कस्तो लागिरहेको छ, के भन्नु। तर यस्तै हो यार, नेपालमा काम नपाएपछि के गर्ने, अन्त रस्ता त्यही हो, विदेश जाने, अरू विकल्पै छैन, के गर्ने, यस्तै हो। जे होस् त्रिभुवन इन्टरनेसनल एयरपोर्ट चाहिँ मजाले हेऱ्यो होइन, कहिले हेरेको थिएन। अब विदेश जाने बेलामा मात्रै मान्छेहरू हेर्छ या कि कतैबाट आउँदाखेरि मात्रै हेरिन्छ।
उप खिच्दै फोटो।
म त यतिकै घुम्नलाई आएको थिएँ, सो हेर्न सक्नुहुनेछ। अब फेरि हामी बाहिरतिर जाँदैछौँ मजाले यार, क्या दामी छ सिन।
सो अब हामी घर जान आँटेको है गाइस। हेर्न सक्नुहुनेछ आजभोलिको समय के कस्तो होला थाहा छैन कसो। नेपाल प्रहरी।
र अहिले यो जुन बाटो हेर्दै हुनुहुन्छ यो भनेको खासमा त्रिभुवन इन्टरनेसनल एयरपोर्टको भित्रकै बाटो रहेको छ है त। सो गेटबाट भित्र आउनलाई एटलिस्ट 5 मिनट लाग्छ हिँडेर है त, धेरै लामो रहेको छ। र त्यसै गरी बाहिर निस्किनलाई पनि 5 मिनट लाग्छ। हुन त अघि पनि हेराउन सक्थेँ तर आउने बेला त्यति मजाले हेराएन। सो अहिले जाने बेलामा हेराइरहेको छु, हेर्न सक्नुहुनेछ। अब हामी बाहिर आउन लागिसकेको छु, हेर्न सक्नुहुनेछ।
आब आबै छै यो त एयरपोर्टमे त कते रहतै कते खेतै की कुरा। मरो सेम थियो एयरपोर्ट के। हाम्रो यात्रा सफल भयो होम लोन। तपाईँको सुन्दर सपना अब साकार हुन्छ।
सो हेर्न सक्नुहुनेछ हामी गेट नजिक आइसकेको छ होइन, यो धेरै हिँड्नुपर्छ क्या। र हेर्न सक्नुहुनेछ यो इन्टरनेसनल एयरपोर्टको भित्र नै बस आइरहेको छ है त। सो यो सायद भिजिटरहरूको जुन फरेनर हुन्छ नि, सो उनीहरूको लागि सायद यो होला, टुरिस्टहरूको लागि बस है त।
Welcome to Nepal.
सो हामी जस्तो लोकल मान्छेको लागि कहाँ हुन्छ र यस्तो बस, त्यसमा पनि त्रिभुवन इन्टरनेसनल एयरपोर्टको भित्र।
अब हामी घर जाने बेला भइसक्यो है।
हामी त रोडमा हिँड्ने मान्छे, भित्र त्यतिकै घुम्न आइदिएको, कहिले नहेरेको ठाउँ अब हेर्नै पर्यो नि कहिलेकाहीँ, हेर्न सक्नुहुनेछ।
अरे क्या दामी छ है
अहिले हामी बाहिर आइसकेको छौँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टको। सो कस्तो लाग्यो?
सपना सपना।
Thank you.